प्रविधिबाट आचार संहिताको दुरुपयोग हुने, सामाजिक सञ्जालबाट आचार संहिताको दुरुपयोग हुने र निर्वाचनलाई असर पर्ने खालका गतिविधिहरू हुने कुराहरूलाई आयोगले नियमनको दायरामा ल्याउने प्रयास गरेको छ। निर्वाचनलाई अनुकूल हुने कुराहरू स्वदेशी मिडियाबाट, स्वदेशी सञ्चार माध्यमबाट हुनुपर्छ भन्ने आयोगको नीति हो। स्वदेशी नै मिडिया र स्वदेशी नै सञ्चार माध्यमबाट विज्ञापन होस्, निर्वाचनलाई असर पर्ने खालका त्यस्ता पोस्टहरू, गतिविधिहरू राखिएको छ भने त्यसलाई हटाउन लगाउने प्रयास हुन्छ र ती नियामक कम्पनीहरूले आयोगको आग्रहलाई पालना गर्छन् भन्ने अपेक्षा आयोगको छ। आयोगले आफैले नियमनको दायरामा ल्याउन सक्ने विषयहरूमा आफै कारबाही गर्छ र आफूले कारबाही गर्न नसक्ने र अरूसँग निर्भरता रहने निकायहरू मार्फत नियमनको दायरा हुन्छ। वातावरणलाई स्वच्छ राख्नुपर्छ भन्ने कुरा हाम्रो संविधानले पनि भनेको छ। त्यसकारणले निर्वाचन प्रचार प्रसार गर्दाखेरि पनि दल र उम्मेदवारहरूले वातावरण मैत्री तवरले वातावरण मैत्री सामग्रीको प्रयोग गरेर गर्नुपर्छ भन्ने कुरालाई आयोगले मनन गरेर ती व्यवस्थाहरूलाई आचार संहितामा समावेश गरेको छ। अरूलाई गालीगलोच गरेर आफूले चुनाव जित्ने भन्दा पनि आफ्नो उद्देश्य के हो, आफ्नो नीति कार्यक्रम के हो, ती कुराहरू मतदाता सामु प्रतिबद्धता गरून् र निर्वाचित भए पश्चात पनि पालना गरून् भन्ने उद्देश्यले निर्वाचन घोषणापत्रलाई यस पटकको आचार संहितामा समावेश गरिएको हो।
निर्वाचन आयोगले आचार संहिता जारी गरेको छ आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावको लागि। यसपल्टको आचार संहिता हेर्दा अलि बढी सूचना प्रविधिसँग सम्बन्धित, एआईसँग सम्बन्धित विषयहरू धेरै समावेश गरेको देखियो। यस्तो किन गर्नु परेको हो खासमा?
निर्वाचन आयोगले यो पुस 12 गते निर्वाचन आचार संहिताको मस्यौदा स्वीकृत गरेको छ। यो आचार संहितामा खास गरी अहिले यो प्रविधिबाट आचार संहिताको दुरुपयोग हुने विषयहरूलाई समावेश गरिएको छ र ती विषयहरूको अनुगमनको व्यवस्थालाई पनि प्रभावकारी बनाउने कुराहरू आचार संहितामा समावेश भएका छन्।
विशेष गरेर अब यो सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गर्ने, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, हेट स्पिचहरू अलिकति फैलिएको हामीले 79 सालकै निर्वाचनमा पनि पाएका थियौँ। यसपल्ट प्रविधिको प्रयोग बढ्दै गएको छ, यसपल्ट अलि बढी डर त्यतातिर पनि छ। यो कुरालाई तपाईँहरूले आचार संहिता मार्फत कसरी सम्बोधन गर्न खोज्नु भएको छ?
प्रविधिबाट आचार संहिताको दुरुपयोग हुने, सामाजिक सञ्जालबाट आचार संहिताको दुरुपयोग हुने र निर्वाचनलाई असर पर्ने खालका गतिविधिहरू हुने कुराहरूलाई आयोगले नियमनको दायरामा ल्याउने प्रयास गरेको छ। यसमा विभिन्न नियामक निकायहरू, जो प्रविधिको नियमन गर्ने निकायहरू छन् त्यहाँसँग समेत समन्वय गरेर विभिन्न अन्तर्राष्ट्रिय कम्पनीहरू पनि हुन्छन्, ती कम्पनीहरूसँग समेत सहकार्य गरेर निर्वाचनलाई स्वतन्त्र, स्वच्छ र मर्यादित बनाउने कुरामा आयोगले प्रयास जारी गरेको छ र त्यही प्रयासलाई कानुनी रूप दिन आचार संहितामा यी विषयहरू समावेश भएका छन्।
विशेष गरेर यो चुनावमा आफ्नो प्रचार गर्न होस् या अरूको चरित्र हत्या गर्न होस् अथवा कुनै पनि प्रयोजनको लागि यो बुस्ट गर्ने, स्पोन्सर गर्ने सामाजिक सञ्जालका पेजहरूमा विगतमा हामीले त्यो पनि देख्यौँ। यसपल्ट त्यो बुस्ट र स्पोन्सरसिपको जुन खर्च छ त्यसलाई आयोगले कसरी मोनिटरिङ गर्छ, यो आचार संहितासँग कसरी जोडेर हेर्छ त्यसलाई?
यस्तो छ, राजनीतिक दल तथा उम्मेदवारले खर्च गर्ने खर्चको सीमा आयोगले तोकिसकेको छ। त्यही सीमाभित्र रहेर दल उम्मेदवारले खर्च गर्नुपर्ने हुन्छ र त्यो सीमाभन्दा बढी खर्च गरिएको पाइएमा निर्वाचन कानुनले सजाय हुने व्यवस्था छ। त्यसलाई अहिले कडाइका साथ लागू गर्ने आयोगको तयारी छ।
विदेशी मिडियाबाट पनि विज्ञापन गर्न नपाउने राजनीतिक दलहरूले भनिएको छ, यो बारेमा अलिकति बुझाइदिनुहोस् न।
खास गरिकन अब निर्वाचनलाई अनुकूल हुने कुराहरू स्वदेशी मिडियाबाट, स्वदेशी सञ्चार माध्यमबाट हुनुपर्छ भन्ने आयोगको नीति हो। सोही बमोजिम स्वदेशी नै मिडिया र स्वदेशी नै सञ्चार माध्यमबाट विज्ञापन होस् भन्ने उद्देश्यले त्यो कुराहरू समावेश गरिएको।
यसको मतलब यो फेसबुक, ट्विटर जति पनि एक्स लगायतका विदेशी सामाजिक सञ्जालहरू छन्, ती त नेपाली कम्पनी होइनन्, ती मार्फत हुने विज्ञापन चाहिँ ठ्याक्कै रोकेको हो।
गत निर्वाचनमा पनि अब त्यस्ता गतिविधिहरूमा आयोगले विभिन्न अन्तर्राष्ट्रिय कम्पनीसँग सहकार्य गरेर त्यस्ता खालका गतिविधिहरूलाई रोक्ने प्रयास गरेको थियो। यसपटक पनि ती गतिविधिहरूलाई रोक्न र नियमनको दायरामा ल्याउन त्यस्ता कम्पनीहरूसँग सहकार्य गर्ने विषयमा आयोगले छलफल गरिरहेको छ। त्यो पछि निर्गोल हुन्छ।
यो मोनिटोरिङको कुरा पनि छ। अब अलिकति भौतिक रूपमा हुने उल्लङ्घनको मोनिटोरिङ भन्दा प्रविधिको क्षेत्रमा हुने मोनिटोरिङ एक हिसाबले भन्यो भने सजिलो पनि छ, अर्को हिसाबले भन्यो भने गाह्रो पनि छ। कसरी हुन्छ यो मोनिटोरिङ? भर्खरै मैले भनेका कम्पनीहरूसँग निर्वाचन आयोगले सहकार्य, समन्वय, सहयोगको अपेक्षा के कसरी गर्छ?
यी विषयहरूमा ती निकायका नियामक कम्पनीहरू हुन्छन्, स्वदेशमा पनि तिनका प्रतिनिधिहरू हुन्छन् र स्वदेशका पनि नियामक निकायहरू हुन्छन्। ती निकायका प्रतिनिधिहरू सहितको एउटा विशेषज्ञ टोली बनाएर उनीहरूसँग छलफल गरेर उनीहरूको सुझाव बमोजिम उनीहरूसँगको सहकार्यमा यी कुराहरू नियमन गर्ने प्रयास गरेको छ।
उदाहरणको लागि कसैले निर्वाचन आचार संहिताको विपरीत भएर सामाजिक सञ्जालमा कुनै सामग्री, विज्ञापन अथवा पोस्टहरू राखेको छ भने त्यो हटाउनेसम्मको काम हुन्छ कि हुँदैन?
त्यस्ता निर्वाचनलाई असर पर्ने खालका त्यस्ता पोस्टहरू, गतिविधिहरू राखिएको छ भने त्यसलाई हटाउन लगाउने प्रयास हुन्छ।
तपाईँहरूले हटाउन लगाउने प्रयास भनेको उनीहरूलाई आग्रह गर्ने कुरा भयो।
ती कम्पनीहरूलाई अथवा ती नियामक निकायहरूलाई आयोगले अनुरोध आग्रह गर्छ र ती नियामक कम्पनीहरूले आयोगको आग्रहलाई पालना गर्छन् भन्ने अपेक्षा आयोगको छ।
यो आचार संहिता उल्लङ्घन गरेको पाइयो सूचना प्रविधिको प्रयोग गरेर भने यसको रिपोर्टिङ कसरी हुन्छ? रिपोर्टिङ गर्नेहरूले तपाईँहरूलाई कसरी गर्छन् र तपाईँहरूले चाहिँ सम्बन्धित कम्पनीसँग कसरी पुर्याउनुहुन्छ? त्यसको मेकानिजमदेखि केही प्रक्रियाहरूको बारेमा सोच्नु भएको छ कि?
यस्ता रिपोर्टिङ गर्ने माध्यमहरू हाम्रा विभिन्न अनुगमन संयन्त्रहरू पनि छन्। जस्तै केन्द्रीय निर्वाचन आचार संहिता अनुगमन समिति छ, जिल्ला आचार संहिता अनुगमन समिति छ, अनि त्यस्तै गरी निर्वाचन आयोग छ। र यी संयन्त्रहरूमा उजुरी प्राप्त भए पश्चात आयोगले आफैले नियमनको दायरामा ल्याउन सक्ने विषयहरूमा आफै कारबाही गर्छ र आफूले कारबाही गर्न नसक्ने र अरू निकायहरूसँगको निर्भरता रहने निकायहरूमा ती तत्त निकायहरूमा पत्राचार गर्छ र ती निकायहरू मार्फत नियमनको दायरा हुन्छ। र आयोगले सरकारको सूचना तथा सञ्चार मन्त्रालयमा पनि समन्वय सम्पर्क गरेर ती मन्त्रालयहरू मार्फत पनि नियमन गर्ने निकायहरूसँग समन्वय सहकार्य गरेर ती दुरुपयोग गर्ने विरुद्ध कारबाहीको प्रक्रिया अगाडि बढाउने प्रयास र त्यसको छलफल जारी रहेको छ।
अब यो ग्रिन इलेक्सनको कुरा पनि गरौँ। एउटा निर्वाचन आयोगले विशेष गरी तपाईँले एउटा ग्रिन इलेक्सनको अवधारणा अगाडि सार्नु भएको रहेछ, त्यो पनि उल्लेख छ। यो बारेमा अलिकति भनिदिनुहोस् न। यो वातावरण मैत्री प्रचार प्रसारदेखि के कति कुराहरू यसमा समावेश गर्ने हो त्यो भनिदिनुहोस् न।
वातावरणलाई स्वच्छ राख्नुपर्छ भन्ने कुरा हाम्रो संविधानले पनि भनेको छ। त्यसकारणले निर्वाचन प्रचार प्रसार गर्दाखेरि पनि दल र उम्मेदवारहरूले वातावरण मैत्री तवरले वातावरण मैत्री सामग्रीको प्रयोग गरेर गर्नुपर्छ भन्ने कुरालाई आयोगले मनन गरेर ती व्यवस्थाहरूलाई आचार संहितामा समावेश गरेको छ। जस्तै अजैविक जसले वातावरणमा असर पुर्याउँछ त्यस्ता खालका सामग्रीहरू प्रयोग नगर्ने र राजनीतिक दल उम्मेदवारले प्रचार प्रसार गर्दा होस् अथवा जुलुस आमसभा गर्दा होस् ती वातावरणलाई असर पुर्याउने खालका सामग्रीहरू प्रयोग गरेको छ भने त्यसको तुरुन्त व्यवस्थापन गर्ने सम्बन्धित दल उम्मेदवारले यी विषयहरू लगायतका व्यवस्थाहरू हामीले आचार संहितामा राखेका छौँ र त्यसको पालना राजनीतिक दल उम्मेदवारले गर्नुहुनेछ भन्ने अपेक्षा पनि आयोगको रहेको छ।
वातावरण र पर्यावरणको कुरा अब निर्वाचन आयोगले पनि जोड दिन थाल्यो अरू निकायहरूसँगै।
यो अब अन्तर्राष्ट्रिय समुदाय र नेपालका पनि कतिपय वातावरण मैत्री जस्तै वातावरण स्वच्छ र सफा राख्न काम गर्ने ती निकायहरूले पनि आयोगलाई चाहिने अनुरोध गरेका थिए र ती कुराहरूलाई पनि सम्बोधन गरेर आयोगले यो व्यवस्था गरेको हो।
दलहरूले अर्काको बढी आलोचना भन्दा पनि आफ्नो घोषणापत्र राम्रो बनाउने, जनताको विश्वास जित्ने खालको घोषणापत्र बनाउने र यसले पनि अलिकति फेयर इलेक्सनमा जोड दिन्छ भनिएको थियो, यो बारेमा अलिकति भनिदिनु न।
अब हाम्रो राजनीतिक दल सम्बन्धी ऐनले नै के भन्छ भन्दाखेरि दलको, कुनै पनि दलको आफ्नो उद्देश्य हुन्छ, विचारधारा हुन्छ, आफ्नो कार्यक्रम हुन्छ। ती विचारधारा, उद्देश्य र कार्यक्रम लगेर निर्वाचनमा भाग लिनुपर्ने हुन्छ। राजनीतिक दल सम्बन्धी ऐनले पनि निर्वाचन घोषणापत्र बनाउनु पर्ने मुख्य कर्तव्य राजनीतिक दलको भन्ने कुरा इङ्गित गरेको छ र त्यही व्यवस्थालाई पालना गराउने उद्देश्यले आयोगले पनि यसपटकको आचार संहितामा राजनीतिक दल वा उम्मेदवारले आफ्नो निर्वाचन घोषणापत्र बनाई सार्वजनिक गर्नुपर्ने व्यवस्थाहरू राखिएको छ। यसले गर्दाखेरि कुनै पनि दल उम्मेदवारले अरूलाई गालीगलोच गरेर आफूले चुनाव जित्ने भन्दा पनि आफ्नो उद्देश्य के हो, आफ्नो नीति कार्यक्रम के हो, आफू निर्वाचित भए पश्चात के कार्यक्रम गर्ने हो, ती कुराहरू मतदाता सामु प्रतिबद्धता गरून् र त्यो प्रतिबद्धता निर्वाचित भए पश्चात पनि पालना गरून् भन्ने उद्देश्यले निर्वाचन घोषणापत्रलाई यस पटकको आचार संहितामा समावेश गरिएको हो।